पाक्यो गाइज, अब चाहिँ पाक्यो।
मलाई त लाग्छ जन्मिएको यिनै पाखामा भाग्यले लेखेको।
मेरो जिब्रोले भन्नुहोस् होइन, कसरी के के पकाएको यो, कति मिठो पकाएको भन्नुहोस् न। आफ्नै जिब्रोले त्यसरी भन्नुहोस् न है। नली पाक्यो गाइज, मोमोको सुप पनि पाक्यो। मोमो मेरो कस्तो भयो?
पहाडका काखमा बसेको मायाले सिँचिएको हाम्रो ठाउँ।
मोमो पनि यस्तो छ। यो काम हुन्छ है, यसले यता लाने, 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 ठक्क गर्ने। यहाँनिर चाहिँ राखेर चाहिँ चट्टा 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 चट्टा।
मेरो जन्म गाउँ चोखाने
यसमा अलिक पिठो हुनुपर्छ है, फेरि चिसो हुनु भएन।
हेरु जति झन् मन लोभाने, हावा पानी माटोको सुगन्ध।
एकदमै खाना पकाउँदाखेरि सफा तरिकाले नै पकाउँछु। पहाड हो नि त guys, you understand, this is a rural Nepal, that's why you can see it's not a clean this side. Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला अनि सक्नुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ मैले के गर्दैछु भन्ने कुरा त तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। म चाहिँ एकदमै ठुलो मोमो लभर हो नि त। म चाहिँ फास्ट फुडहरू धेरै मनपर्छ क्या, चाउमिन मोमोहरू त्यस्तो होइन। त्यसै कारणले गर्दाखेरि मैले कहिले कहिले चाहिँ घरमै मोमो पकाएर खाने गर्छु। त्यो पनि साथीहरू हुन्छ भने साथीहरूसँग, नत्र एक्लै पनि खाने गर्छु। र सदा चाहिँ आज पनि मैले के गर्दैछु भन्दाखेरि मोमो बनाउनलाई रेडी गर्दैछु। तर आज चाहिँ किमा कटिङ गरेको, प्याजहरू कटिङ गरेको, त्यो पिठोहरू मुचेको चाहिँ मैले देखाइनँ। के कारणले देखाइनँ भन्दाखेरि एकदमै ठुलो हावाहुरी चलिरहेको थियो अनि त्यस पछाडि चाहिँ एकचोटि लाइन गएको थियो कि अघि लाइन गएको थियो, अनि त्यही भएर मैले आजको अब भ्लग चाहिँ बनाउँदिनँ यो चाहिँ भनिरहेको थिएँ। फेरि लाइन आयो अनि मैले चाहिँ अहिले चाहिँ स्टार्ट गरेँ। अनि टक्क मैले अहिले चाहिँ होइन किमाहरू अनि पिठोहरू सबै मुछेर रेडी गरिसकेँ। अब मात्रै पेलेर पोका पार्दै मोमो भाँडामा राख्न मात्रै बाँकी छ। अब विथिन 1 आवरभित्र चाहिँ मैले मोमो चाहिँ 80-90 पिस होइन, 80-90 पिस चाहिँ मोमो मैले तयार पारिदिन्छु। म तपाईँलाई सबै देखाउँछु। टक्क मैले चाहिँ यसरी रेडी गरिसकेको छु। अब चाहिँ मैले ट्याप सर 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 पेलिदिन्छु यहाँ होइन। अनि ठ्याक्कै सुपको लागि सुँगुरको मासु, यी हड्डीसँगको सुपको लागि तयार पारेको छु यो चाहिँ सुँगुरको मासु। अनि यसमा पनि पोर्क मासु अनि सुँगुरको मासु अनि बन्दाकोपी अनि प्याज मिसाएको छु, मिक्स गरेको छु। ठ्याक्क पारेर अब सर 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 पेलिदिन्छु म। अब लाग्यो मोमो पेल्नतिर। टक्क यसो गर्ने होइन, यसलाई पुरै डल्लो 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 पारेर राख्ने त ढिलो हुन्छ नि त। अनि यसो गर्ने, यसो गर्ने, यी यसो गर्ने, अनि ठ्याक्कै हाम्रो साइजको होइन कतिको हामीले बनाइन्छ त्यतिको यसरी तन्काउने क्या, यी यसरी तन्काउने होइन। ठ्याक्कै तन्काइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ राखेर चाहिँ चट्टा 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 यसरी काट्ने, एकछिनै हुन्छ क्या यो। 80-90 वटा मोमो त म त एकैछिन बनाइदिन्छु हो। मलाई त अब यो मोमोहरू पकाउन आउँछ, चाउमिनहरू पकाउन आउँछ, फास्टफुडहरू सबै आउँछ, सिङ्गरा आउँछ होइन, सबै बनाउन आउँछ क्या। खाना पकाउन मलाई आउँछ, किनकि म विदेशतिर चाहिँ खाना पकाएको हो नि त, सबै आउँछ कि खाना पकाउन चाहिँ। तर अब गाउँघरमा चाहिँ आमाले पकाइहाल्छ खाना, कहिले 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 म पकाउँछु, आफै पनि पकाउँछु। टक्कै यसो गरेर चट्टा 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 होइन, अनि यसलाई चट्टा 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 यसो गऱ्यो। यसो गरिसकेपछि यसलाई के गर्ने भन्दाखेरि चाहिँ स्वाइँ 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 पेलिदिने क्या। मैले सिक्किममा होइन, सिक्किम इन्डिया स्टेट पर्छ, तर नेपालीहरू नै हुन्छ त्यहाँ पनि, प्रायः जसो नेपाली ल्याङ्ग्वेज नै चल्छ। त्यहाँ मैले लगभग 15-16 वर्षको उमेरतिर मैले त्यहाँ गएको थिएँ होइन। अनि त्यहाँनिर एउटा कम्पनीमा काम गर्दाखेरि अनि म चाहिँ मेसमा काम गर्थेँ क्या। त्यतिखेर यो रोटीहरू पेल्न चाहिँ सिकेको। सुक्खा रोटी प्रायः खान्थे होइन वर्करहरूले। अनि लगभग दिनमा 300-400वटा सुक्खा रोटी चाहिँ बनाउनु पर्थ्यो। अनि मेन कुकहरू थियो अरूहरू, हामी चाहिँ 4-5 जना चाहिँ सहयोगी थियौँ क्या त्यहाँ चाहिँ। त्यतिखेर यो रोटीहरू पेल्नु चाहिँ सिकेको। अब सर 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 अब म पेलिदिन्छु, हेर्नु है त। अब यसो गऱ्यो होइन, यसो गरेपछि ठ्याक्कै के गर्ने त, यसमा अलिक पिठो हुनुपर्छ है, फेरि चिसो हुनु भएन, यो चिसो हुनु भएन होइन। यी सर सर यी यसरी एक सर्क लाने, एक सर्क लाने, एक सर्क लाने, यी चार सर्क लाने, फिनिस। You know guys, यी एकैछिनमा तयार हुन्छ क्या यस्तो रोटी बनाउने चाहिँ। मसँग सिक्नुहोस् न, मसँग सिक्नुहोस् कसरी मोमो बनाउने, कसरी चाउमिन बनाउने, कसरी सिङ्गडा बनाउने, कसरी किमा नुडल्स बनाउने, सबै कुरा, बिरयानी कसरी बनाउने, सबका सब मसँग सिक्दा हुन्छ हो तपाईँहरूले। फाइनली मैले 10 मिनटमा 40वटा पेलिदिएँ होइन। अब टाक्क अब पोका पार्न मात्रै बाँकी छ। तर अब पोका पारेर मोमो भाँडामा राख्ने बेला चाहिँ तेल हाल्न बिर्सनुहुन्न है। अब धेरैलाई त थाहा छ होइन पकाउनको लागि, तर कोही कोहीले त थाहा हुँदैन नि त। अनि ट्याक्कै तेल हाल्नुपर्छ, नत्र भरे डढ्छ क्या। सर होइन, चारैतिर तेल हाल्नुपर्छ। अनि यो तेललाई चाहिँ थोरै उसले नि यो के अरे हातैले यसो गर्नुपर्छ क्या, पुरै मोमो भाँडामा हातले चिल्लो पार्नुपर्छ। अनि मात्रै भरे मोमो डढ्दैन, नत्र त डढेर यस्तो बिजोग पार्छ होइन। टक्कै अब कस्तो पेल्छु त गाइज, हेर्नु त कस्तो डल्लो डल्लो पेलिदिएको छु होइन। यी अनि चाहिँ ट्याक्कै अब किमा हाल्ने, यसलाई कति, यसमा कति पस्छ त्यही स्केल गरेर किमा हाल्ने। अनि पहिला यसो गर्ने कि, पहिला यसो गर्ने कि टक्क होइन। अनि दुईटै हात चलाउने, ए यसले यता लाने, यसले यता लाने, चारवटा औँलीको काम हुन्छ। यी यसले यता लाने, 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 ठक्क गर्ने। हेर्नु त यी कति दामी भइदियो होइन। यी यसरी हो क्या मोमो बनाउने चाहिँ। टक्क फेरि अर्को हाल्ने, त्यो पनि सेम यसो गर्ने, सट्टा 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 सट्टा।
मलाई त लाग्छ जन्मिएको यिनै पाखामा भाग्यले लेखेको। परदेशी भए पनि गाउँको सम्झनाले मन भिजेको।
Only 50 minute, 50 मिनटमा मैले तिनवटा, यसमा 25, 25, यसमा 25, यसमा 25, जम्मा 75वटा मोमो चाहिँ मैले 50 मिनटमा बनाइसकेँ।
खोगन्चो खाने मेरो।
तर यो किमाहरू अझै यहाँ रह्यो होइन। अनि अल्छी लाग्यो भन्दा पनि अब यहाँभन्दा धेरै कहाँ खान सकिन्छ, यसले त 3 दिन पुग्छ मलाई, 3 दिन। अब चाहिँ झप्प पकाइदिने हो पर। मलाई 100वटा जति मोमो बनाउनु त अन्ली 1 आवर क्या, 1 घन्टामा क्लास गरिदिन्छु। राति निद्रा नआएको बेला ठिकै हुन्छ हौ मलाई त, 10-11 बजीसम्म म सकाइहाल्छु। फेरि अब भिडियो एडिटिङ गर्नु पर्यो होइन, गएर युट्युब भिडियो यो एडिटिङ गर्नुपर्छ अझै रातिको 1-2 बजीसम्म, अनि मात्रै सुत्ने हो क्या म चाहिँ। फाइनली मैले चाहिँ बसिसकेँ। अब 30 मिनटमा पाक्छ, पाकिहाल्छ। आगो ठुलो ठुलो लाछु होइन, टक्क पारेर। यसको ढकनी कहाँ हो फेरि, टक्क पारेर टक्क पारेर अब पाक्छ मोमो, खाने हो ज्याम कि ज्याम। मोमो किचनमा पाक्दैछ। अब मैले चाहिँ सुपको लागि, मोमोको सुपको लागि के के तयार पार्दैछु त, टमाटर, प्याज अनि लोकल पोर्क होइन। यसको चाहिँ यति स्पेसल, यति स्पेसल म यसको सुप बनाइदिन्छु कि मेरो जिब्रोले पनि भनोस् होइन, कति मिठो पकाएको तैँले भन्नुहोस् न होइन। यो अब 6-7 खालको मसला हाल्छु, लसुन ससुन अरू के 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 मसलाहरू हाल्छु, अनि यसलाई यति खतरा बनाइदिन्छु म सुप। मेरो जिब्रोले भनोस् होइन, कसरी के के पकाएको यो, कति मिठो पकाएको भन्नुहोस् न, आफ्नै जिब्रोले त्यसरी भन्नुहोस् न होइन। अनि टक्क चाहिँ पारेर टक्क पारेर अब पोर्क यसलाई चाहिँ सुपको लागि हो होइन। अब मसला यो आलो सुँगुर होइन नि त हौ, यो 3-4 दिन भएको काटेको सुँगुर यार, लास्टै ऊ छ के अरे चाम्रो के। सुपको लागि त सानो सानो काट्नुपर्छ अनि ग्रेभी बनाउनु पर्छ क्या, ग्रेभी थाहा छ, जो ग्रेभीवाला बनाइदियो भने चाहिँ खतरा हुन्छ क्या माकुरी। सारा आमामा कति चम्रो हो बाबारे माकुरी, यस्तो छ नि त चम्रो पनि कति चाम्रो हो त, यस्तो नै सुँगुरको मासु लोकल। टमाटर दामी छ यार, यस्तो छ। ग्रेभी बनाउनु पर्छ, ग्रेभी दामी हुन्छ। ओ पाक्यो गाइज, अब चाहिँ पाक्यो पाक्यो पाक्यो। अब मैले उचाल्छु ल, उचाल्छु अनि सुप बनाउँछु। मोमो मैले उतारिसकेँ, अब सुपको लागि कराई बसाएको छु। अनि मैले बाहिर चाहिँ निकालेको छैन मोमो, किनकि भरे चिसो भइहाल्छ सुप पकाउँदाखेरि। सुप पकाइसकेपछि फेरि एकचोटि तताउने अनि खाने। दामी दामी दामी। सुप पनि अब रेडी हुन लागिसक्यो है गाइज, हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ पकाइरहेको छु। अब यो के अरे यो मसला हाल्छु म, यो चाहिँ मेरो फेभरेट मसला हो क्या। यो यसले के भन्छ, लामो लामो हुन्छ नि, यो के जन हो कि के भन्छ यसले, तर यसको टेस्ट मलाई राम्रो लाग्छ क्या अरूभन्दा पनि। I like this taste. यो के अरे यो पिस्ने त मिसिन त छ कि, तर त्यो मिसिन कम्तीमा आधा केजी जति अब पिस्नुपर्छ। ए ढुङ्गा पहाडतिर त यस्तो ढुङ्गामा मजा हुन्छ, अलिक खप्रो खप्रो हुनुपर्छ कि दामी पेल्छ। अब अजिना, थोरै अजिनाको टेस्ट खानै पर्छ क्या। यो त धेरै हुन्छ होला, यो अजिना धेरै हुन्छ कि थोरै हुन्छ हौ भनिदिनु त। ती अजिना। अब चाहिँ म के गर्छु भन्दाखेरि अब कलरको लागि त उ त हान्नु पर्यो नि हर्दी होइन, कलरको लागि हल्दी हर्दी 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 बेसर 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 हाल्नै पर्यो होइन। Then अरू मसलाहरू पनि छ यहाँ हाल्नुपर्ने। ल मोमोको सुप चाहिँ अब रेडी हुन लागिसक्यो है। मात्र यहाँ अब सुप मात्रै हाल्ने हो सुप। यसमा के के मिक्स गरेको छ भन्ने कुरा त हेर्न सक्नुहुन्छ यहाँनिर हैन, पोर्क छ, सुँगुरको मासु, अनि 3-4 खालको मसला, टमाटर, प्याजहरू, अनि के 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 हालेँ मैले त यसमा। अब मोमोसँग खाने हो नि त, त्यही भएर सुप हाल्नै पर्छ क्या, होइन भने त मिठै हुन्न। फेरि मोमो केसँग खाने गाइस, होइन? त सुप चाहिँ अलिक बाकुलो बाकुलै होस् भन्ने हो क्या मेरो चाहना चाहिँ। Not too much हाल्ने, ठिकै हाल्ने, थोरै बाकुलो बाकुलो सुप होस् होइन, अनि मिठो हुन्छ क्या। फाइनली पाक्यो गाइस, मोमोको सुप पनि पाक्यो। मोमो मेरो कस्तो भयो, मोमो पनि यस्तो छ, अब खाने हो ल्याम कि ल्याम। केटो मोमो लभर, केटो मोमो लभर, हे हेर्नै मन लाग्दैन दाल र भात त, मोमो पाए एक थाल खाइदिन्छु म त। केटो मोमो लभर, केटो मोमो लभर, केटो मोमो लभर। I am a momo lover. Good. Yes. म एक्लैले 2 घन्टामा 80वटा, 80वटा, 80, 80 मैले मोमो पकाइदिएँ, प्लस सुप पनि पकाइदिएँ। अनि स्पेसल अझै दामी नै बनाउँछु नि त हौ म त बनाउनु त। Soup best. यति खाएपछि फेरि एक दिन भोकै लाग्दैन मलाई, भात खानै मन लाग्दैन यार। एउटा कुरा चाहिँ के भने, यो मार्केटतिर जहाँ गएँ अथवा कुनै सिटी एरियातिर जाँदाखेरि, होटेलतिर जाँदाखेरि खानै मन लाग्दैन क्या त्यहाँ चाहिँ यार, कसम भनेको। खाए पनि व्रतमा एक प्लेट खाने त्यस्तै त्यस्तै, तर घरमा आएपछि चाहिँ त्यो खान मन लाग्ने, यो खान मन लाग्ने होइन। 21वटा खाइसकेँ, 21 होइन, 25वटा लिएको, 4वटा मात्रै बाँकी छ। अब यो चाहिँ बल गरेर यो खाइदिन्छु म, ताकि आज मोमो खाँदाखेरि कम्तीमा एक महिना खान मन नलागोस् क्या। दिनै दिन खान मन लागिरहेको झ्याउ हुन्छ नि त बनाउन। एक महिनामा एकचोटि चाहिँ खाने हो क्या मोमो घरमै बनाएर। खाएँ पनि, अब चाहिँ म अघि यति भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also. Bye bye guys, see you next video.